सबैजनालाई नमस्कार। आज चाहिँ म सुर्खेत जिल्ला पञ्चपुरी नगरपालिका वार्ड नम्बर 10 मा हाम्रै गाउँठाउँ नजिकैको अङ्कल, एकजना अङ्कलको चाहिँ अवस्था यस्तो छ, देख्नुभयो होला, दुवै हात छैनन् र उहाँले अङ्कलको चाहिँ अहिले केटाकेटीहरू बालबच्चा पढाउनमा पनि एकदमै अलिकति जटिल भएको हुँदा चाहिँ अङ्कलले हामीलाई एउटा सहयोगको लागि भन्दाखेरि चाहिँ आज हामी अङ्कलको घरमा थियौँ र उहाँ अङ्कलको बारेमा किन हात यस्तो छ तपाईँले देख्नुभयो होला भिडियोमा पनि हेर्नु, दुइटै हात छैन। हामी एउटा हात कहिलेकाहीँ चोट लागेर अलि दिन एउटा हातले काम गर्न सकेन भने त एउटा हातले काम गर्न कति गाह्रो हुन्छ भनेपछि सम्झिनुहोस् तपाईँहरू, यत्रो वर्षदेखि 17 वर्षदेखि दुइटै हात नभएर कामहरू गरिरहनु पर्दा कति गाह्रो भएको होला, खानादेखि लिएर हरेक कुराहरूको कति प्रब्लम हुन्छ होला, त्यो तपाईँहरू आफै पनि सोच्नुहोस्। र आज चाहिँ अङ्कलसँग हामी सोध्छौँ कसरी भयो, के कारणले भयो र उहाँहरूबाट पनि सुन्नुहोस्। ल, सबभन्दा पहिले त तपाईँको नाम भनिदिनु त।
मेरो नाम बिमल राना मगर।
हजुर।
अब हाल चाहिँ पञ्चपुरी 10 बच्ची।
अनि तपाईँको चाहिँ कति समय भयो हात र कसरी भएको थियो, कुन ठाउँमा भएको थियो, सबै कुराहरू भनिदिनु त।
म चाहिँ कामको सिलसिलामा इन्डिया गएको थिएँ।
हजुर
बत्तीको काम गर्थेँ। बत्तीको काम गर्ने क्रममा चाहिँ करेन्ट लागेर जले दुइटै हात जलेर अब उपचार गर्दा गर्दा सन्चो नभएर पछि क्यान्सर भएर काट्नुपर्ने भएर अब 4 महिनापछि हस्पिटलमा हात काटेर फाल्यो।
हजुर।
2008मा हो करेन्ट लागेको।
ए भनेपछि तपाईँको करेन्ट काम गर्ने क्रममा इन्डियामा चाहिँ करेन्ट लाएर त्यही अनि करेन्ट लाग्ने बित्तिकै होइन कि 4 महिनापछि क्यान्सर भयो भन्ने हिसाबले त्यसरी पछि चाहिँ हात काटेको।
करेन्ट लागेको पछि काटेको।
ए त्यहाँ त्यो समयपछि अनि तपाईँले चाहिँ जुन छ छोराछोरी कति छन् तपाईँको भनिदिनु त?
मेरो छोराछोरी तिनवटा, दुईवटा छोरी एउटा छोरा हो।
हजुर।
अब एउटा छोरी
कति कति वर्षको भए?
त एउटा 17 वर्षको भयो, एउटा 15 वर्षको, एउटा छोरो यही हो।
ए छोरो चाहिँ भन्नु अहिले कतिमा पढ्दैछन् बाबुले चाहिँ?
अनि छोरो दुईमा, अब एकबाट माथि गएर पास गरेर दुईमा जाने।
2मा पढ्दैछन्। अनि आर्थिक अवस्था पनि घरको एकदमै कमजोर छ भन्नुहुन्छ। अनि 17 वर्ष तपाईँको यस्तो भयो हात भएको भनेपछि त्यहाँ पछि चाहिँ अब कसरी चाहिँ तपाईँले घर परिवार चलाउनु भएको छ त?
त्योभन्दा पछाडि त अब खासै केही गरेन। उताबाट त्यही ठेकेदारले अलिकता पैसा दिएको थियो, अलिक दोकान सोकान चलाइएको थियो र चलेको थियो। पछि दोकान सोकान त्यस्तै भयो गयो।
दोकान चाहिँ कसरी?
अनि छोराछोरी पढाउँदा पढाउँदा खुद्रा चाउचाउ बिस्कुट बेच्ने कापी कलमलाई त्यसरी चलाइएको थियो। अब त्यसपछि अब भएन, दोकान पनि हट्यो। अब छोरी बिरामी भयो, फेरि 4 वर्षसम्म रोगै पत्ता नलागेर धेरै खर्च भयो, दोकान पनि हट्यो, सब हट्यो। अहिले अब छोराछोरी अब पढाउनलाई साह्रै गाह्रो भयो, अब त्यही भएर हो।
अनि योभन्दा बिचमा तपाईँलाई कुनै संस्थाहरूले कुनै उहरूबाट कुनै सहयोगहरू त्यो यो बिचमा पहिले?
पहिले त्यस्तो सहयोग त भएन। मेरो जेठी छोरीलाई चाहिँ सृजनशील बाल सेवा परिवार काँडागाडी काठमाडौँदेखि उसले जेठी छोरीलाई चाहिँ एउटा बच्चा हेरिदिन्छु भनेर अहिलेसम्म हेरिदिरहेको छ। अब अर्को दुईवटा बच्चा छ, दुईवटा बच्चालाई पनि गाह्रो हो कि पढाउनु भन्ने।
भनेपछि तपाईँको जेठी छोरीलाई चाहिँ जे होस् संस्थाले हेरिरहेको छ, उसलाई चाहिँ पढाउनदेखि लिएर उतै लगेर उसले नै राखेर।
हजुर। उसले राखेर हेरिरहेको छ। अब उसको कति 10 कट्यो भनेपछि ठुलो भइसकेपछि बाबुआमाले लिनुपर्छ भनेर भन्ने कुरा भएको थियो।
हजुर
त्यसपछि अघिल्लोचोटि काठमाडौँदेखि त्यही अनुगमन टोलीहरू आएर घरको अवस्था हेरेर, हाम्रो अवस्था हेरेर पछि त्यो छोरीलाई फेरि त्यहीँ पढाउने, रिपिट उहीँ पढाउन राखेको छ।
हजुर। अनि हामीले सुनेअनुसार चाहिँ के थियो भनेपछि तपाईँको हात छैन दुइटै, तैपनि तपाईँ फेरि काम गर्न बिचमा पहिले पनि काम गर्नको लागि इन्डियातिर जाने कमाउन जानुहुन्थ्यो अरे, त्यो कसरी हात नहुँदा पनि मान्छेहरूले त्यो काम त्यो कुराहरू पनि खुलाइदिनु त।
त्यो अब यस्तो अब काम त गर्नै पर्यो।
हजुर
अब उनलाई फ्यामिलीसहित लगेर जान्थ्यो के अरे, उनलाई लगेर गएर उनले अब ढुङ्गा सुङ्गा उचालेर काँधमा राखिदिएपछि बोकेर फाल्ने।
हजुर।
अब त्यसरी अरू ठुला कामहरू गर्न दिन्थेन। त्यही अरूले अब 600-700 ढ्यारी खान्थे नि, मलाई त्यही 300-400ले हिसाब हुन्थ्यो
अरूको काममा चाहिँ लगाउँथे तर अरूको चाहिँ लेबरी काम, ढुङ्गा बोक्ने ढुङ्गाहरू डोकोमा हालिदिएपछि हामीले उहाँबाट सुन्ने कुराहरू त सुनिसक्यौँ र केही कुराहरू हामी उहाँलाई पनि सोधौँ।
भनेको जस्तो।
उहाँले अहिलेसम्म उहाँको हात यस्तो भइसकेपछि पनि उहाँ श्रीमान भनेर बस्नुभएको छ अझै पनि। उहाँलाई छोडौँ भने त उहाँ पहिले पनि छोड्न सक्नुहुन्थ्यो होला। यत्रो कति 17 वर्ष भनेको त धेरै, एउटा भर्खर कति वर्ष हुनुहुन्थ्यो तपाईँ बिहे गर्दा?
18।
18 वर्ष हुनुहुन्थ्यो। 18 वर्षमा भनेपछि उहाँ अङ्कलको हात यस्तो हुँदाखेरि चाहिँ तपाईँको उमेर कति थियो त्यति बेला? ठ्याक्क 19 वर्ष हुनुहुन्थ्यो।
19 मेरो
19 वर्ष थियो।
नै उहाँको चाहिँ
19।
19 वर्षमा थियो।
19 वर्ष हुनुहुन्थ्यो अनि 20 वर्ष हुनुहुन्थ्यो। अनि तपाईँहरूले बिहे गरेको, तपाईँले बिहे गरेको एक वर्षमै उहाँको हात यस्तो भएको थियो?
एक वर्ष भइसक्यो।
ए, एक वर्ष पुगेको थियो।
एक वर्ष भयो, बच्चा 4 महिनाको थियो, हात त्यस्तो भयो।
ए, बच्चा 4 महिनाको हुँदा चाहिँ अनि यसरी काम गर्ने क्रममा चाहिँ त्यस्तो भएको। अनि बिचमा चाहिँ तपाईँहरू दुवैजना जानुभएको थियो, अनि तपाईँले काम गरेर पनि छोराछोरीलाई सबै कुरा आफैले गर्नुभएको थियो कि उहाँले पनि गरेर कस्तो थियो?
पहिला पहिला त मैले आफूले गरेँ, पछि पछि दुईजनाले गर्थ्यौँ।
ए, सुरु सुरुमा चाहिँ अब तपाईँले मात्रै गर्नुभयो काम एक्लैले, अनि त्यसपछि चाहिँ अब दुवैजनालाई तपाईँले ढुङ्गासुङ्गा उठाइदिने,
अँ। अँ।
भारी बोकाइदिने मैले
भारी बोकाइदिने, अनि तपाईँले चाहिँ त्यसरी गरेर चाहिँ 17 वर्ष अहिले तपाईँहरू त्यो यस्तो भइसकेपछि पनि 17 वर्ष भयो सँगै हुनुहुन्छ।
अँ। अँ।
अहिलेका मान्छेहरू हेर्नु, एउटा माया भन्ने कुरा, मान्छेमा माया छ, ममता छ भनेपछि जस्तो अवस्थामा पनि सँगै हुन सकिन्छ, सँगै बस्न सकिन्छ। अब दिदीको बिहे गर्दाखेरि एक वर्ष 18 वर्ष हुनुहुन्थ्यो, 19 वर्ष हुँदा नै उहाँको दुइटै हात करेन्ट लागेर चाहिँ काट्नु, क्यान्सर भएर काट्नु परेपछि पनि उहाँ दिदीले चाहिँ उहाँलाई नछोडेर 17 वर्ष भइसक्यो, अहिले तिनजना छोराछोरी छन् र पनि यत्रो अवस्थासम्म पनि उहाँ साथमा हुनुहुन्छ। एउटा उहाँले कमाउन नसक्दा पनि आफूले कमाएर भए पनि छोराछोरीको लागि, श्रीमानको लागि गर्नुभएको छ। यो पनि एउटा धेरैले जान्नुपर्ने र सिक्नुपर्ने कुरा हो उहाँबाट, किनभने माया छ भने एउटा जस्तो अवस्थामा पनि सँगै हुन सकिन्छ भन्ने उदाहरण पनि यो जोडीबाट पाउन सकिन्छ। र आज चाहिँ हामीले खास के कुरा थियो भनेपछि उहाँहरू चाहिँ यति गरिदिनको, अब हामीले सबैजनाले सक्ने सहयोग गरेर उहाँहरूले चाहिँ अब बाहिर गएर कमाउन त सक्नुहुन्न, घरमै हामीले जति सकिन्छ एउटा कुखुरा फार्म हुन्छ कि बाख्रा फार्म हुन्छ कि एउटा खोलिदिनेसम्म एउटा व्यवस्था त्यो हामी सबैले मिलाउने हिसाबले चाहिँ म उहाँको घरमा पुगेको थिएँ। र तपाईँ हामीले जति सक्छौँ सहयोग गरेर चाहिँ यतिसम्म हुन्छ भन्ने मैले पनि आश गरेको छु। र तपाईँहरू पनि जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, एउटा आफूबाट जति सकिन्छ सहयोग गर्नुहोला। हामी पनि आफ्नो हिसाबले सहयोग गर्नेछौँ। र अब हामी जति सहयोग उठ्छ केही समयपछि र त्यो सहयोगहरू ल्याएर हामी उहाँसँग आउनेछौँ। र जति सहयोग हुन्छ हामीले उहाँको एउटा त्यो पैसा दिएर मात्रै हामी जाँदैनौँ कि उहाँलाई चाहिँ के हुन्छ त भोलिसम्म पनि उहाँले बाहिर नगएर गाउँमै बसेर आफ्नो छोराछोरी पढाउन सक्ने कसरी हुन्छ, एउटा कुखुरा पालन गरेर हुन्छ कि बाख्रा पालन गरेर हुन्छ कि पसल गरेर हुन्छ कि त्यो व्यवस्था चाहिँ मिलाउनेछौँ। र तपाईँहरू पनि सकेको सहयोग गर्ने होला। यति भन्दै आजको यो भिडियो चाहिँ म यहीँ सक्छु र बाँकी अर्को भिडियोमा हामी अपडेटहरू दिनेछौँ।